यो दृश्य हो जाजरकोट डोल्पा सडक खण्डको। पक्की पुलको अभावमा यसरी तुइनबाट गाडी तार्ने गरिएको छ। नेपाली सेनाको कार्यदलले जाजरकोट र रुकुम खण्डमा सडक निर्माण पूरा गरे पनि भेरी नदी लगायत खोलामा पुल नहुँदा यातायात सञ्चालन हुन सकेको छैन। तर पुल नभए पनि आवत जावतका लागि सवारी साधन तार्ने गरी स्थानीय 13 जनाले 18 लाख लागतमा तुइन निर्माण गरेका छन्। भेरी नदीको ओल्लो र पल्लो किनारमा बनाइएको पिल्लरमा लट्ठा झुन्डाएर घिर्नीको सहायताले एकपटकमा एक गाडी तार्ने गरिन्छ। हालै तुइनबाट जाजरकोटको तल्लु बगरमा रहेका 3 जीप र 3 ट्र्याक्टर यसरी तारियो। नेपाली सेनाको जाजरकोट डोल्पा सडक निर्माण कार्यदल र रुकुम गोतामकोटका स्थानीयको संयुक्त सक्रियतामा तुइन निर्माण भएको हो। स्थानीय कमल थापा, यज्ञ थापा, प्रकाश खड्का, दरिमान बस्नेत लगायतले लगानी गरेका छन्। तुइनबाट जीप सारेको 60,000 र ट्र्याक्टरको 80,000 लिन्छन्। अस्थायी रूपमा बनेको तुइनबाट जीप ट्र्याक्टर तारेका छन्। भेरीमा पुल बन्ने अनिश्चित भएको र स्थानीयलाई आवत जावतमा शास्ति हुने देखेर केही समयका लागि अस्थायी तुइन निर्माण गरिएको स्थानीय कमल थापाले बताए। घोडा, खच्चड र स्थानीयलाई नदी वारपार गर्नका लागि 40 वर्ष पुरानो जीर्ण झोलुङ्गे पुल मात्र छ। सेनाले निर्माण गरेको छवि बगरदेखि मनका बगरसम्मको 16 किलोमिटर सडकमा तत्काल यातायातका साधन सुचारू गरेर डोल्पा, जाजरकोट र रुकुमका बासिन्दाको शास्ति हटाउन गाडी तार्ने तुइनको निर्माण भएको हो। सरकारले आगामी 2 वर्षभित्र तुइन विस्थापित गर्ने जनाएको छ। तुइन विस्थापनसँगै झोलुङ्गे र सवारी साधन सञ्चालनका लागि पक्की पुल निर्माणमा पनि ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।